Hello guys, welcome my back to channel. मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। नमस्ते। अहिले चाहिँ दिनको 11 बजिसकेको छ है। 2081 साल भाद्र 2 गते आज म तुर्माखा जाँदैछु। तपाईहरुलाई के कस्तो हुनेछ बाटोमा देखाउने छु म। बाटोमा अथवा बजार पुगे नि तपाईहरुलाई देखाउने छु के कस्तो हुने भनेर। सानो कामले गर्दा म चाहिँ आज बजारसम्म पुगेर आउँ कि भनेर म जाँदैछु है। पानी आइराखेको छ, पुरै बाटोमा गिलो गिलो छ। म चाहिँ अहिले खेतको बिच बिच साइडमा पुगिसकेको छु। खेतैको छेउमा छ के बाटो, त्यसैले यता कुस्केत भन्छ नि, कुस्केतको छेउमा पुगिसकेको छु। म तपाईँहरूलाई देखाउन सक्ने छु, हेर्न सक्नुहुनेछ गाइज तपाईँहरू। ऊ बाटो यो पारी भिडै भिडमा छ। अब कसरी जाने क्यारी जाने भन्ने मलाई साह्रै टेन्सन लागिरहेको छ। छन पनि एक्लै छु है, साथीहरू कोही छैनन् मेरो साथमा। अब हेर्न सक्नुहुनेछ गाइज, अब खोला कत्रो आइराखेको छ, त्यहीँ पुग्यो भने तपाईँहरूलाई देखाउने छु म। 2081 साल भाद्र आज 2 गते बडी मालिकाको पूजा पनि हो आज। म सानो कामले तुर्माखा जाँदैछु, बाटोमा के कस्तो हुनेछ तपाईँहरूलाई देखाउने छु। म चाहिँ अहिले बिच बाटोमा पुगिसकेको छु। हाम्रो यो खेतको छेउै छेउमा छ बाटो, त्यसैले म अहिले खेतको छेउमा पुगिसकेको छु। तपाईँहरूलाई देखाउने छु बाटोमा बजारमा के कस्तो हुनेछ। म चाहिँ भोलि आउने हो है। अब आज उतै तिसिज हेर्ने भनेको छु। अब तुर्माखानमा के कस्तो लगाउँछन् हेर्नु पर्यो। भोलि चाहिँ आउने छु। अहिले चाहिँ म बिच बाटोमा पुगिसकेको छु, हेर्न सक्नुहुनेछ गाइज तपाईँहरू। बर्खामा त अब पानी आउँदैन भन्न पनि सकिएन, पानी आइराखेको छ फिस फिसी। आज चाहिँ बाख्रेखोडा पनि आज मालिका देवीको पूजा पनि रहेछ है। हामी अब उता सानो काम परेकोले तुर्माखा जाँदैछु।
गाइजहरू, तपाईँहरू हेर्न सक्नुहुनेछ।
यो चाहिँ हाम्रो माथि भिर्के छडा भन्छन्, यहाँ चाहिँ तल उँधो बेलखेत भन्ने पनि छ यतै न है। खोला चाहिँ सानो छ, तर्नको लागि मुस्किल हुन्छ कि भन्ने मलाई डर लागिरहेको थियो, तर हुँदैन रहेछ गाइज। आमामामा कस्तो साह्रो है, बाब्रे चिप्लो कति हो है, काई परेर पुरै। ल गाइज, मैले खोला पनि तरिसकेको छु, तपाईँहरूलाई देखाउने छु। ऊ माथि जाँदै हुनुहुन्छ को हुन् खै मलाई थाहा भएन, ट्याक्कै हेर्न सक्नुहुनेछ गाइज तपाईँहरू। अहिले चाहिँ हामी यो छेउको बाटोदेखि आइरहेको है, यो खेतको बिचै बिचमा आइरहेको। तपाईँहरूलाई जुम गरेर मैले देखाइराखेको छु। यो छेउको बाटै बाटो भएर यहाँ आएको। अनि चाहिँ ऊ यो पाइप देखिरहेको छ नि मोटोवाला, त्यसैमा तल छिरेर यहाँ तल खोला छ, हेर्न सक्नुहुनेछ गाइज। ऊ यो डाँडाभन्दा पल्तिर हाम्रो गाउँ छ। म चाहिँ त्यो गाउँै गाउँको छेउदेखि तल छेउदेखि आएको है, नत्र चाहिँ बाटो उयो माथि डाँडादेखि थियो, तर चाहिँ म तलैदेखि आएको। अब चाहिँ माथि भिडमा लागिसकेको छु, हेर्न सक्नुहुनेछ गाइज। बाटो एकदम डेन्जर छ कि बर्खाको कारणले बाढी पहिरो आएर है। ल गाइज कत्रो भिड हो कि बापरे, यहाँको त मान्छे हिँड्ने बाटो पनि छैन। ल गाडी हिँड्ने बाटो कहाँदेखि होला त फेरि। पुरै मलाई त उकालोमा हिँड्दा हिँड्दै पनि एक कुरै सास भइराखेको छ, हेर्न सक्नुहुनेछ गाइज। आमामा कति साह्रो है यो उकालो, हेर्न सक्नुहुनेछ गाइज। ल यहाँ त बाटै छैन, ल हेर्नु त गाइज, बाब्रे आमामा कत्रो गाडी हो है।